को त कार्यक्रम छ नि त हैन धरानमा, हर्क साम्पाङकोमा भन्नुहुन्छ। जसले पनि हर्क साम्पाङकोमा पहिला पहिला त्यसो भन्दैन थिए, धरान भन्ने बित्तिकै कालो बुङ्गुर, हर्क साम्पाङ त्यो मात्र होइन, श्रमको सहर भनेर चिनिँदो रहेछ संसारभरि, हो कि होइन? हो। इम्प्लोइमेन्ट भिजा दिएछ। इम्प्लोइमेन्ट भिजा भनेको के हो भने जसले श्रम गर्छ त्यो देशले पनि चिनेछ यो श्रम पिता हो भनेर, हो कि होइन?
पर्सि श्रमबार ढुङ्गा बोक्नु आउने हो। के को लागि ढुङ्गा बोक्ने? देश बनाउनुका लागि।
यहाँ
Absolutely, अबको केही समयमा नै Sujan Chapagain and the Infinity यस मञ्चमा आउँदै हुनुहुन्छ। अहिलेको समयमा भने हामी स्वागत सम्मान व्यक्त गरिरहेका छौँ सम्पूर्ण कलाकारहरूलाई, उहाँहरूलाई हामी खदा लगाएर सम्मान गरिरहेका छौँ। यस सँगसँगै तपाईँहरू सबैजनाको मायाको लागि पनि हामी धेरै धेरै आभारी छौँ। हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अवश्य पनि शुभकामना सहित धरान उपमहानगरपालिकाका प्रमुख आदरणीय मेयर हर्क साम्पाङज्यू, त्यसै गरी उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेगाज्यूबाट ऊनको स्वीटर चलचित्रका कलाकारहरूलाई सम्मान गर्ने क्रम चलिरहेको छ। यो शुभकामना सहित जोरदार ताली एकपल्ट। र अब सम्पूर्ण टिमले मेयर त्यसै गरी उपमेयरज्यूसँग फोटो खिचाउने एउटा कार्यक्रम पनि रहनेछ।
पक्कै पनि र यस सँगसँगै हामीमा एकदमै आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको हुँदा उहाँहरूलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। तर त्यसभन्दा अगाडि पक्कै पनि आदरणीय मेयर साहबले केही भन्न गइरहनु भएको छ।
हो, एक दुईवटा कुरा भनौँ त म। हो, अरू केही भन्न चाहन्न, केही भन्न चाहन्न। श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमदान। तर मैले श्रमदानमा यो भिड कहिले देखिनँ त हौ। पर्सि श्रमबार हो, पर्सि श्रमबार ढुङ्गा बोक्नु आउने हो। के को लागि ढुङ्गा बोक्ने? देश बनाउनुका लागि, देश बचाउनका लागि है। यो युवाको उपस्थिति श्रमदानमा पनि म हेर्न चाहन्छु। तपाईँहरू आउने हो, त्यति मात्रै भन्न चाहे। र यो ऊनको स्वेटरको सपरिवार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनाले हेरौँ यो फिल्म के रहेछ है, म पनि हेर्छु। Thank you.
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र फेरि पनि हामी आसन ग्रहण तथा स्वागत सम्मानको क्रमलाई जोड्न चाहन्छौँ। हामीमा सुनसरी जिल्ला फुटबल सङ्घ एन्फाबाट नवीन राईज्यूको उपस्थिति रहेको छ। कृपया उहाँहरूलाई यस मञ्चमा, कृपया उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी समाजसेवी मुरारी सुवेदीजी हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीमा मितेरी ब्याङ्क का चेयरम्यान आदरणीय किसन मास्केजी हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य आदरणीय सृजना नेपाल हुनुहुन्छ, कृपया उहाँलाई पनि।
मेयर साहब र उपमेयर साहबलाई बहिनीलाई एकछिन रोकेँ मैले। हाम्रो आर्टिस्टहरूको टिमको एउटा फोटो खिच्ने अर्को एउटा रुचि, यो चाहिँ दर्शकलाई पनि निकालेर खिच्ने हो होइन फ्रेममा। त्यसैले गर्दा प्लिज नवीनजी कसरी खिच्ने भन्नुभयो? दर्शकको साथ त महत्त्वपूर्ण छ नि त, त्यसैले गर्दा दर्शकलाई पनि फ्रेममा अटाउनु पर्यो भन्ने उद्देश्यले हाम्रो यहाँ एकजना कोही आइदिनुहोस् न फोटो खिच्नको लागि, किनभने भिडियोग्राफी सिनेमाटोग्राफीमा धेरैजना सहयोग गरिरहनु भएको छ। यो यतापट्टिको लाइट बालिदिनुहोस् त प्लिज एकपल्ट। ए मोबाइलको लाइट पनि बालिदिनु पर्यो अरे। विल्सन विक्रमजीले भन्नुभएको, मिरुनाजी विपिनजीहरूले एकपल्ट मोबाइलको लाइट अन गरिदिनुहोस् त सबैले। हो thank you. म पनि निस्क्यौँ एकपल्ट, अनुहार नराम्रो भएर निस्किन्छ त म। ल मोबाइलको लाइट बालिदिनु होला। Thank you audience.
दर्शकको साथ बिना त अब यो कुनै पनि काम अधुरो नै रहन्छ, त्यसैले गर्दा दर्शकलाई पनि फ्रेममा अटाउने हाम्रो चाहना हो।
All right, thank you very much.
Thank you audience, thank you
Thank you so much.
Dharan नगरपालिकाका मेयर उपमेयरज्यूलाई। र अब निर्देशकज्यूको चाहना अनुरूप यो स्टेजबाट सबै कलाकारहरूलाई विदाई पनि गर्दैछौँ हामी। हजुर विपिनजी, मिरुनाजी, thank you, all the best. यो नै अन्तिम होइन, तर विल्सनजी चाहिँ रहनुपर्छ होला जस्तो लागिरहेछ।
फेरि त्यो भन्दा नि बढी भए किन होला सेन्टरमा, त्यही सेन्टरम तान्दाखेरि। एकछिन, अरूको त बुढिया छ, यो दुधे बालकको चाहिँ कस्तो बुढिया छ हौ? यत्रो नानी बुढिया रिसाउने गर्दैछ, आफ्नै कि छिमेकीको। नमस्ते धरान। विशेष गरेर आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई दशमलव जोडेर बुद्धि भएको टाउको झुकाएर नमन गर्दछु। सेवा सेवारो र त्यसै गरी हाम्रो यस धरानको अभिभावक, सबैले देशले चिनेको श्रमपिता, अरूतिरको धेरै भ्रमपिता छन्, यहाँको चाहिँ श्रमपिता हो कि होइन? अनि त्यसै गरी हाम्रो उपमेयरज्यू लगायत वरिष्ठ व्यक्तित्वहरूलाई स्वागत गर्दै, उहाँहरूभन्दा अझै वरिष्ठ हुनुहुन्छ भने छुट्नु भएको छ भने उहाँहरूलाई पनि स्वागत गर्दै भगवान रूपी दर्शकहरूलाई अगाडि राखेर दुई शब्द मिलाएर दिन चाहन्छु। कुन चाहिँ हो फेरि तकमै बुढा भन्दैछ, अरूले भन्दा त ठिकै छ, सँगसँगै बुढाबुढी आइरहेछन्, बुढीले चाहिँ तकमै बुढा भन्दैछ, बुढो मजाले हेरेर तिमीले मलाई त यसरी कहिले बोलाएको थिएनौ त। विशेष हेर त अब मान्छे बोलेको हो कि कसैको बोका फुस्केको हो गर्दैछ। मैले अहिले भर्खर आउँदै गर्दा 2 दिन अगाडि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको हङकङको लागि भिजा सुन्नुभयो होला नि त। उहाँलाई भिजा के लगाइदिएछन् भनेदेखि अरू सबैलाई टुरिस्ट भिजा हुन्छ, अरू नेता अरू कोही घुम्न गए हाम्रै पनि टुरिस्ट भिजा हुन्छ, उहाँलाई चाहिँ इम्प्लोइमेन्ट भिजा दिएछ। इम्प्लोइमेन्ट भिजा भनेको के हो भने जसले श्रम गर्छ त्यो देशले पनि चिनेछ यो श्रम पिता हो भनेर, हो कि होइन? हाम्रो देशमा आएर पनि श्रमको अलिकति भए पनि बासना छर्दिनु भनेर हजुरलाई छोडिदिएको, तर यहाँ शनिबार आइहाल्छ, फेरि पनि ढुङ्गा बोक्नु परिहाल्छ, हो कि होइन? म अहिले भर्खरै आज बिहान जोमसोमबाट पोखरा, पोखराबाट काठमाडौँ, काठमाडौँबाट विराटनगर हुँदै यहाँ आएको। जोमसोममा जहाँ गए पनि तपाईँहरूको त कार्यक्रम छ नि त होइन धरानमा, हर्क साम्पाङकोमा भन्नुहुन्छ। जसले पनि हर्क साम्पाङकोमा पहिला पहिला त्यसो भन्दैन थिए, धरान भन्ने बित्तिकै कालो बुङ्गुर, तर अहिले फेरिएछ। अहिले त हर्क साम्पाङ त्यो मात्र होइन, श्रमको सहर भनेर चिनिँदो रहेछ संसारभरि, हो कि होइन? हो। पहिला पहिला धरानलाई अर्को एउटा नामले चिनिन्थ्यो, फेसनको सहर, हो कि होइन? अहिले पनि चिनिन्छ, तर पहिला हाम्रो अङ्कलहरूको टाइमको उही मान्छे त फेसनेबल हुन्थ्यो, बाइक पनि पुरा मोडिफाई गरेर यति उठाएर, आमामामामा, आरएक्स बाइक त एक्सल भन्दा माथि उठाएको हुन्थ्यो यस्तो। बा यहाँबाट पेटाटे गरेको त नि तल सेउती खोलामा पुरा कुकुरहरू भागिरहेको हुन्थ्यो, यहाँ माकसम छापा त्यो छाता चोकको दिदी बाहिर निस्किँदा धुवाले बाफ्रे, मान्छे मात्रै होइन कि बाइकहरू पनि डिजाइन डिजाइनको, कसैको ह्यान्डल यस्तो। म अहिले पनि देख्छु त्यो अङ्कलहरू, बाफ्रे त्यो बेलाको अङ्कलहरू जाडोमा पनि सेन्टो भेस्ट लगाएर हिँडिरहेको हुन्थ्यो, केही छैन। यो फेरि धरानमा कसम, धरानमा चाहिँ पाहुना खानु जानुभयो भने नाइ भन्नु हुँदैन है, भयो भन्नु हुँदैन, रिसाउँछ त।
तपाईँ अनि कस्तो खाना खानु बोलाएको मान्छे, तपाईँ त यति त खानुपर्छ नि, यो त खानु, यो चाहिँ मेरो लागि, प्लिज मेरो लागि भन्। भयो हो, कोलेस्ट्रोल बढिरहेछ, दुई पिसले त बढ्दैन हौ। उनी घोपा क्याम्पको डाक्टर जस्तो नि, उसैले बढ्दैन भन्छ। आमामामा दिएको त्यही यति खानुहुन्न, कसम खानुहुन्न, के कुरा गर्नुभएको आमा? बगरकोटमा आएर एक गिलास पनि नखाने अरे। अब लाग्छ कि बगरकोटमा चाहिँ छापै लगाइदिएको छ, खाने नै हो भनेर। त्यहाँ गएर चाहिँ जुस खानु हुँदैन। आमा, एउटा फेरि कसम कसले छोडिदिएको हो, दारी काट्न बिर्सेको मान्छे आफै हाँस्छ फेरि अनुहार हेर्दै। मलाई एकदम धेरै कलाकार हुने रहर। अहिले यो चलचित्रमा सानो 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 अभिनय गर्दै गर्दै एउटा यस्तो राम्रो चलचित्रमा जोडिने मौका जुर्यो। यो चलचित्र जुन चाहिँ वैशाखको 26बाट चल्दैछ। मैले फर्स्टमा एउटा फिल्ममा अभिनय गर्ने मौका पाएको थिएँ, जसमा चाहिँ निर शाह सर मेरो मालिकको रोलमा हुनुहुन्थ्यो। म काम गर्ने, आमामा डायलग थियो मेरो, 6 दिनदेखि रटेर बसेको। म कुदेर आउनुपर्ने, माथिबाट निर राजा चट्ट यसरी उठ्दिने, उहाँ उत्रिँदै हुनुहुन्छ, म कुद्दै गएर मालिक मालिक मेरो भाइ के भयो, ब्याट्री सक्यो कि? पहिला पहिला त हामी सिडीको जमानाको हो, सिडी चाहिँ आ आ आ आ आ हुन्थ्यो, त्यस्तै थुकेर पो बोल्नु पर्ने भयो कि ठुसेर। त्यो जमानाको पनि छौँ त हामी, हो कि होइन? त्यो जमानाकोहरूले हात उठाउनु त। त्योभन्दा अगाडिको रिलको फोटोवाला जमाना, त्यो सबै चिज याद दिलाउँछ हाम्रो चलचित्र उनको स्वेटरले, हो कि होइन? अब बोल्दा हुन्छ कि ब्याट्री के यसको खाजा सक्यो कि छ? त्यो फिल्ममा 6 दिनदेखि डायलग रटेर रेडी भएर बसेको, माथिबाट निर शाह सर चढेर झर्ने, फर्स्ट टाइम डायलग, मालिक साहब मेरो गाउँमा आमा बिमारी हुनुहुन्छ, मलाई छुट्टी दिनु पर्यो भन्ने डायलग, माथिबाट निर शाह सर आउनुभयो। अब मेरो डायलग, त्योभन्दा अगाडि उहाँले बोलिदिनु भयो, मलाई थाहा छ डम्बरे, तँलाई छुट्टी चाहिएको छ, तेरी आमा बिरामी छ, तँलाई 5 दिन होइन 10 दिनको छुट्टी भयो, जा त भनिदिनु भयो। मेरो डायलग ख्वापै खाइदिनु भयो। सर मेरो डायलग भनेको पर्दैन, सरले बोलेपछि सकियो अरे। त्यहाँदेखि यहाँसम्म यो फिल्ममा चाहिँ मेरो पुरा डायलग छ, ट्रेलरमा पनि आइसक्यो, फिल्ममा पनि आउँछ, ढुक्क हुनुहोस्। Thank you. ओ फेरि हेर्नु त, जसले चाहिँ जिन्दगीमा आमाले उताबाट मुढाले त छोरा सार भन्दा मुढा सारेको छैन, त्यही चाहिँ मजदुर दिवस भन्दैछ, मजदुर दिवस। ठिक छ भाइ, ठिक छ, हात हेरिसकेँ मैले हात हेरिसकेँ, कति कोमल छ तिम्रो भाइ, झुकिन्छ मान्छे। उसले चाहिँ मजदुर दिवस भन्दैछ, अँध्यारोमा समाउँदा त कुन चाहिँ बहिनी हो भन्छ, उही चाहिँ मजदुर दिवस भन्दैछ भाइ, होइन? Thank you. र सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद चढाउँदै व्यक्त गर्दै, हजुर एउटा मैले गीत एक लाइन बनाएको छु, तपाईँहरूले सुन्नु भएको छ कि छैन? आज भोलि सुनको भाउ बढेको बढै छ, त्यसैलाई लिएर दुई लाइन मैले लेखेको छु। सिओडब्लु काउ ए मेरो बाउ बढेको बढै छ, फेरि सिओडब्लु काउ बढेको बढै छ, मेरो पनि बिहे, मेरो पनि बिहे बन्न मन छ, बन्न मन छ के भनेको त मेरो नाम कोही भन्छ त, स्पिड खेदाउँछ है भाइ म त फेरि, मेरो त भान्जी हो नि, मेरो त आफ्नै भान्जी हो, स्पिड खेदाउँछु नि म त, कसम ढाँटेको होइन, ढाँटेको भए भाइको नि। र thank you फेरि पनि। शान्ताराम चाहिँ यस्तो छ क्या, गीत गाउने यस्तो राम्रो गायक आउनुभएको छ सुदन चापागाई, उहाँको अगाडि त गोविन्द गाई हुन्छ नि मेरो त। हजुर मसँग यस्तो छ, ट्र्याक छैन, ट्राउजर लाएर आएको छु। गीत छ भने प्लिज एकचोटि I love you Shantaram भन्ने गीत लगाइदिनुहोस्, हामी सबैजना नाच्नुपर्छ। हुन्छ हुन्छ भाइ छ प्लिज।
जसको कोही छैन त्यसको, जसको कोही छैन त्यसको अनि लगाइदिनु, केही हुँदैन, सब धरानमा। र विषय एकछिन म बोल्दैछु, महिला के भएको म भन्दैछु है फेरि। Thank you. र विशेष गरेर हाम्रो यस कार्यक्रमलाई सफल बनाउनुको लागि मिडिया कोअर्डिनेटर तथा हाम्रो यस कार्यक्रमको सम्पूर्ण चाहिँ सुन्दर साउन्ड सर्भिस लगायत यहाँ हाम्रो धरानको चाहिँ प्रहरी प्रशासन, विशेष गरेर हाम्रो ढुङ्गा मित्रलाई धेरै धन्यवाद र लगायत उहाँको सम्पूर्ण टिम, सुरक्षाकर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई धन्यवाद। सानसानो भन्छ अनि यत्रो यत्रो बालखाहरू के भएको, सानो सानो बालखा नानीहरू सबैजना, तर गाउनु चाहिँ पर्छ है, हुन्छ? नाच्नुपर्छ, हुन्छ? Okay ready. यो पुरा झमक झुमुक पारिदिनु, नाचेको जस्तो देखिन्छ। कोही भन्छन् म चाहिँ भन्छु हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। सेवारो सेउन्न नमस्कार। Thank you very much, love you all, thank you, thank you. Baisakh 26 हल्ला पुगेन, वैशाख 26। एकचोटि सबैजनाको मोबाइलको लाइट अन गरेर म यो मुभमेन्ट क्याप्चर गरेर लान चाहन्छु, यदि हजुरहरूले हुन्छ भन्नुहुन्छ भने। हुन्छ? ओके, म वैशाख 26 भन्छु, हजुरहरूले ऊनको स्वेटर भन्नुहुन्छ। लाइट अझै अझै, ए एउटा घरमा 21वटा मोबाइल छ यार हाम्रो धरानमा। ओके रेडी, वैशाख 26, फेरि वैशाख 26, वैशाख 26। Thank you, love you all, thank you Dharan.
Thank you very much. One more time, Wilson Bikram राईको लागि जोरदार ताली।
ऊनको स्वेटर वैशाख 26।